अस्ट्रेलिया गएको चाहिँ 2007तिर। खास गएको चाहिँ बुवा उतै अस्ट्रेलियामा हुनुहुन्थ्यो अनि डिपेन्डेन्ट भिजामा अस्ट्रेलिया गएको। अब राम्रो पढाइ भन्ने हुन्छ नि त बुवा आमालाई, अनि अब राम्रो ठाउँमा लिएर गएपछि राम्रो पढाइ हुन्छ भने त्यति बेला नेपालको स्थिति पनि खासै राम्रो थिएन, अनि त्यही भएर नि बाबाले चाहिँ नेपालमा पढ्नुभन्दा अब विदेशमै आएर पढौँ भन्ने कुरा भएको थियो। अनि 2007तिर हामी अस्ट्रेलिया गएको। 2021देखि चाहिँ म फुल्ली भन्नाले अब एडमिट भएर सुप्रिम कोर्ट अफ भिक्टोरियामा एडमिट भइसकेपछि मेरो लाइसेन्स आइसकेको थियो र त्यति बेलादेखि चाहिँ म काम गर्न सुरु गरेको।
तपाईँको क्षेत्र के के हो?
मेरो क्षेत्र खासमा स्पेसालिटी भन्ने चाहिँ अलि अस्ट्रेलियामा अलिक फरक हुन्छ। तपाईँले अब आफूले जसमा धेरै एक्सपिरियन्स हुँदै गयो त्यसैमै स्पेसलाइजेसन हो। मेरो चाहिँ अब अहिले आएर चाहिँ इमिग्रेसन र फ्यामिली ल र जेनरल ल पनि छ। अनि धेरै कुरामा भन्दा पनि यो दुईवटा कुरा जुन हाम्रो नेपाली समाजमा पर्ने इस्युजहरूमा चाहिँ मेरो स्पेसलाइजेसन छ।
अनि आफैले ल फर्म कहिलेदेखि सुरु गर्नुभयो?
मैले ल फर्म खोलेको धेरै भएको छैन, तपाईँको 14-15 महिना जति भयो। इमिग्रेट लोयर्स खरेल ल ग्रुप अन्तर्गत अहिले मेलबर्नमा ल अफिस छ अनि मसँग 12 जना जति स्टाफ पनि हुनुहुन्छ।
तपाईँ आफ्नै टिम हो त्यो?
मेरो सोलो टिम हजुर।
राम्रैसँग भइरहेको छ?
अब सुरुवाती रूप दिनको लागि चाहिँ अब राम्रै भएको छ भनौँ होइन। अब सुरुमा म सुरु हुँदाखेरि म मात्रै एक्लै अफिसमा थिएँ। 15 महिनाभित्रमा 12 जना जति स्टाफ होइन, पार्ट टाइम फुल टाइम गरेर भनेको राम्रै छ जस्तो लाग्छ।
कस्ता इस्युजहरू बढी आउँछन् तपाईँकोमा?
हाम्रोमा अब फ्यामिली र इमिग्रेसन हुँदाखेरि अब धेरै कम्प्लिकेटेड, धेरै बिग्रेको लास्ट स्टेजमा भएको इमिग्रेसन म्याटरहरू आउँछ। त्यो भनेको चाहिँ तपाईँको अब धेरै भिजाहरू बिग्रेर अब अप्सन धेरै नै कम हुन्छ। त्यसपछि चाहिँ अब निवेदन दिएर होइन, बिन्ती गरेर अथवा त्यो जटिल परिस्थिति छ मेरो क्लाइन्टको भन्ने हिसाबले चाहिँ हामीले डिपार्टमेन्टबाट माग्ने भिजाहरू जुन हुन्छ त्यसमा हुन्छ र कहिलेकाहीँ चाहिँ हाम्रो कोर्टमा पनि जानुपर्ने हुन्छ र रिफ्युज भएको भिजालाई अपिल गरेर केस जित्नुपर्ने हुन्छ, डिपार्टमेन्टले गलत डिसिजन गर्यो भन्ने हिसाबले त्यो आउँछ। र फ्यामिली लमा त अब तपाईँको डिभोर्स, यो डोमेस्टिक भाइलेन्स, अब चाइल्ड कस्टडीको कुरा भयो, फाइनेन्सियल एग्रिमेन्टको कुराहरू पनि टन्नै आइरहन्छ। अहिलेसम्म नेपाली नै भनौँ होइन, तर नेपाली बाहेक हाम्रो मित्र देशको इन्डियन क्लाइन्टहरू पनि टन्नै हुनुहुन्छ। हाम्रो स्टाफ अलि विदेशी स्टाफ भएको हुनाले हाम्रो त्यहाँको अस्ट्रेलियनहरू हुनुहुन्छ, जस्तै अस्ट्रेलियनहरू आफ्नो पार्टनर भिजा अथवा तपाईँको वारिसनामाहरू गर्नु पर्यो भने चाहिँ हाम्रो अफिसमा आउनुहुन्छ। खुसी लाग्छ उहाँहरूले चाहिँ धेरै जसो चाहिँ फेरि नेपाल आउनु भएको पनि हुन्छ घुम्नलाई होइन, अथवा म 20 वर्ष पहिला नेपाल गएको थिएँ, गुड टु सी होइन, नेपाली लोयरकोबाट मैले सर्भिस पाएँ भनेर फिडब्याक दिनुहुन्छ, खुसी लाग्छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
तपाईँ अस्ट्रेलिया कहिले जानुभयो?
म अस्ट्रेलिया गएको चाहिँ 2007तिर। खास गएको चाहिँ बुवा उतै अस्ट्रेलियामा हुनुहुन्थ्यो अनि डिपेन्डेन्ट भिजामा अस्ट्रेलिया गएको। अब राम्रो पढाइ भन्ने हुन्छ नि त बुवा आमालाई, अनि अब राम्रो ठाउँमा लिएर गएपछि राम्रो पढाइ हुन्छ भने त्यति बेला नेपालको स्थिति पनि खासै राम्रो थिएन, अनि त्यही भएर नि बाबाले चाहिँ नेपालमा पढ्नुभन्दा अब विदेशमै आएर पढौँ भन्ने कुरा भएको थियो। अनि 2007तिर हामी अस्ट्रेलिया गएको।
भनेको बुवाहरू उतै हुनुहुन्थ्यो? बुवा
बुवा हुनुहुन्थ्यो, म, मम्मी, दिदी र बहिनी चाहिँ हामी नेपालमै थियौँ अनि हामी सबै सँगै गएको
भनेको तपाईँले माध्यमिक शिक्षा उतै लिनुभयो?
हो। मैले माध्यमिक शिक्षा र अब सबै पढाइ नै मेरो उतै भनौँ होइन, अक्षर चाहिँ नेपालमा चिन्ने, पढ्न चाहिँ उतै गएर पढियो।
कति पढ्न जानुभएको थियो उता? कति क्लासमा पढ्दै गर्दा?
5-6मा पढ्दाखेरि हजुर।
पाँचमा पढ्दा उतै जानुभयो। अनि उताको पढाइ भनेको प्राइमरी यता पढ्नुभयो, अनि प्राइमरी सकेपछि
त्यहाँ चाहिँ 7देखि सेकेन्ड्री भन्छ होइन, अनि 10 पछि चाहिँ कलेज भन्छ, त्यो सबै उता भयो।
कस्तो भयो त सुरुवाती समय?
सुरुमा अनेस्टली तपाईँलाई साँचो कुरा भन्दाखेरि चाहिँ कल्चर सक होइन, अब यता तपाईँको अलि जान्ने बुझ्ने भएरै जाँदाखेरि चाहिँ अब नयाँ ठाउँमा फेरि म चाहिँ पढेको नि गुल्मी होइन, अब गुल्मी अब काठमाडौँमा चाहिँ धेरै बस्दैन, त्यो भएको हुनाले कल्चर सक चाहिँ म्यासिभ थियो होइन, किनकि मलाई नेपाली भाषा नेपाली सबै कुराहरू आउने, त्यहाँ जाँदाखेरि अब त्यति बेला नेपाली पनि धेरै नहुने, अब सबै होइन म कुन ठाउँमा आएँ भन्ने जस्तो भएको थियो।
अनि माध्यमिक तहको पढाइ सकिसकेपछि तपाईँले के पढ्नुभयो त?
माध्यमिक तहको पढाइ सकिसकेपछि चाहिँ हाम्रो 10 पछि चाहिँ अब के कता जाने भन्ने कुरा हुन्छ। त्यति बेला चाहिँ मैले हामी यहाँबाट अस्ट्रेलिया गएर मैले 10 पास गर्ने बेलासम्म चाहिँ धेरै कुराहरू हाम्रो पारिवारिक समस्याहरू धेरै कुराबाट गएको हुनाले चाहिँ त्यही हिसाबले र मेरो चाहिँ पढाइमा पनि के कुरामा आफू अलि आफ्नो एक्सपर्टिज के छ भन्ने चाहिँ मलाई थाहा भइसकेको थियो। त्यो भनेको चाहिँ अलि याद गर्न सक्ने शक्ति अनि पढ्न मन लाग्ने र यो क्रिटिकल थिङ्किङ भन्छ नि त्यसमा राम्रो भएको हुनाले नि मलाई कानुनतिरै मेरो रुचि त्यहाँबाट बढ्न थालेको थियो। अनि त्यसपछि 10 देखि 12 सम्म चाहिँ भोलि म 12 सकेर युनिभर्सिटीमा गएपछि कानुन पढ्ने हिसाबले नै मैले सब्जेक्टहरू रोजिसकेको थिएँ।
अब तपाईँ जस्तो नि अब 5 कक्षा पढ्दै गर्दा उता जानुभयो होइन, अस्ट्रेलियामा पहिलो काम चाहिँ के गर्नुभएको थियो?
हजुर, फर्स्ट काम चाहिँ म 14 वर्ष 9 महिना भएपछि काम गर्न पाइन्छ। त्यति बेला चाहिँ मैले किचन ह्यान्ड गरेको थिएँ, फास्ट फुड रेस्टुरेन्टमा किचन ह्यान्ड गरेको थिएँ 14 वर्ष 9 महिना भएको भएपछि।
अनि तपाईँ ल पढ्दै गर्दाखेरिमा
लो पढ्दै गर्दाखेरि मेरो काम बिच बिचमा धेरै भयो, जस्तै किचन ह्यान्ड गर्ने भनेको, अब किचन ह्यान्ड भनेको तपाईँको त्यही भाँडा माझ्ने हो होइन। क्याफेहरूमा काम गरेँ, यो ड्राइभ थ्रु यो जुन लिकर स्टोर हुन्छ त्यसमा पनि म काम गरेँ। अनि त्यसपछि जब युनिभर्सिटीमा पढ्ने बेला चाहिँ पढ्दा पढ्दै मैले युनिभर्सिटीमै काम पाएको थिएँ। अनि डिकन युनिभर्सिटीमा स्टुडेन्ट एडभाइजरको रूपमा पनि म 3-4 वर्ष काम गरेँ।
अनि कानुन व्यवसायी भएर कहिलेदेखि काम सुरु गर्नुभयो त?
2021देखि चाहिँ म फुल्ली भन्नाले अब एडमिट भएर सुप्रिम कोर्ट अफ भिक्टोरियामा एडमिट भइसकेपछि मेरो लाइसेन्स आइसकेको थियो र त्यति बेलादेखि चाहिँ म काम गर्न सुरु गरेको।
तपाईँको क्षेत्र के के हो?
मेरो क्षेत्र खासमा स्पेसालिटी भन्ने चाहिँ अलि अस्ट्रेलियामा अलिक फरक हुन्छ। तपाईँले अब आफूले जसमा धेरै एक्सपिरियन्स हुँदै गयो त्यसैमै स्पेसलाइजेसन हो। मेरो चाहिँ अब अहिले आएर चाहिँ इमिग्रेसन र फ्यामिली ल र जेनरल ल पनि छ। अनि धेरै कुरामा भन्दा पनि यो दुईवटा कुरा जुन हाम्रो नेपाली समाजमा पर्ने इस्युजहरूमा चाहिँ मेरो स्पेसलाइजेसन छ।
अनि आफैले ल फर्म कहिलेदेखि सुरु गर्नुभयो?
मैले ल फर्म खोलेको धेरै भएको छैन, तपाईँको 14-15 महिना जति भयो। इमिग्रेट लोयर्स खरेल ल ग्रुप अन्तर्गत अहिले मेलबर्नमा ल अफिस छ। अनि मसँग 12 जना जति स्टाफ पनि हुनुहुन्छ।
तपाईँ आफ्नै टिम हो त्यो, राम्रैसँग भइरहेको छ?
मेरो सोलो टिम हजुर। अब सुरुवाती रूप दिनको लागि चाहिँ अब राम्रै भएको छ भनौँ होइन। अब सुरुमा म सुरु हुँदाखेरि म मात्रै एक्लै अफिसमा थिएँ। 15 महिनाभित्रमा 12 जना जति स्टाफ होइन, पार्ट टाइम फुल टाइम गरेर भनेको राम्रै छ जस्तो लाग्छ।
कस्ता इस्युजहरू बढी आउँछन् तपाईँकोमा?
हाम्रोमा अब फ्यामिली र इमिग्रेसन हुँदाखेरि अब धेरै कम्प्लिकेटेड, धेरै बिग्रेको लास्ट स्टेजमा भएको इमिग्रेसन म्याटरहरू आउँछ। त्यो भनेको चाहिँ तपाईँको अब धेरै भिजाहरू बिग्रेर अब अप्सन धेरै नै कम हुन्छ। त्यसपछि चाहिँ अब निवेदन दिएर होइन, बिन्ती गरेर अथवा त्यो जटिल परिस्थिति छ मेरो क्लाइन्टको भन्ने हिसाबले चाहिँ हामीले डिपार्टमेन्टबाट माग्ने भिजाहरू जुन हुन्छ त्यसमा हुन्छ। र कहिलेकाहीँ चाहिँ हाम्रो कोर्टमा पनि जानुपर्ने हुन्छ र रिफ्युज भएको भिजालाई अपिल गरेर केस जित्नुपर्ने हुन्छ, डिपार्टमेन्टले गलत डिसिजन गर्यो भन्ने हिसाबले त्यो आउँछ। र फ्यामिली लमा त अब तपाईँको डिभोर्स, यो डोमेस्टिक भाइलेन्स, अब चाइल्ड कस्टडीको कुरा भयो, फाइनेन्सियल एग्रिमेन्टको कुराहरू पनि टन्नै आइरहन्छ।
तपाईँ त अब जे भए अस्ट्रेलियामा दोस्रो पुस्ता नै हो नि त होइन?
हजुर हजुर
अनि हाम्रोमा चाहिँ एकदमै धेरै बढी चिन्ता गरिन्छ कि दोस्रो पुस्ता चाहिँ नेपालसँग डिट्याच हुँदैछ भनेर, के लाग्छ तपाईँलाई?
हजुर हजुर। अब एक तरिकाले त्यो सही पनि हो। अब देशको हालत हेर्दाखेरि कहिलेकाहीँ होइन, अब देश राम्रो भएको भए, देशमा रोजगार भएको भए दुःख गरेर होइन, अब धेरै विद्यार्थीहरू त बाबाआमाले ऋण लिएर विदेशमा गएर भाँडा माझ्नु परेको छ, काम भने जस्तो पाएको पनि हुँदैन, अनेक समस्याहरूबाट गुज्रिँदाखेरि चाहिँ होइन हामीलाई नेपालले के दियो भन्ने हिसाबले पनि मान्छे चाहिँ उतै होइन भुल्ने मान्छेहरू पनि छ। तर अर्कोतिर चाहिँ फेरि मान्छेहरू चाहिँ होइन आफ्नो देश हो होइन, आफू त्यहाँ जन्मेको हो भनेर त्यो देशको माया गर्ने मान्छे चाहिँ मलाई चाहिँ युवापट्टिमा धेरै छ। तपाईँले विदेशमा गएको युवाहरूलाई हेर्नुभयो भने चाहिँ यहाँ के भइरहेको छ डे टु डे फलोअप भइरहेको हुन्छ, किनकि अब आफ्नो बुवा आमा सबै नेपालमा भएको हुनाले पनि उहाँहरूलाई अलि धेरै चिन्ता पनि हुन्छ। तर बाहिर गएको मान्छेले बुझेको हुन्छ कि देशको माया के हो भन्ने, किनकि हामी यहाँ बस्दाखेरि त त्यति थाहा हुँदैन।
तर पनि मैले भन्न खोजेको के हो भने तपाईँले अहिले कुरा गरिरहनु भएको जो नेपालमै पढेर गयो उसको कुरा गरिरहनु भएको छ होइन, तर तपाईँ जस्तो मान्नु न उतै माध्यमिक विद्यालय उतै पढ्नु, माध्यमिक शिक्षा उतै गर्नुभयो हो, त्यस्तो पुस्ताको लागि।
हजुर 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 हजुर। त्यो पुस्ताको लागि चाहिँ मैले खासमा उहाँहरूको बुवा आमा अरू गार्जियनलाई भन्नुपर्छ होइन, तपाईँले आफ्नो बच्चाहरूलाई चाहिँ हामी कहाँबाट आएको हो, कसरी आएको हो होइन, नेपाल भनेको के हो भनेर चिनाउनु सक्नु हुँदैन भने चाहिँ त्यो बच्चाको पनि दोष हुँदैन। अब जुन वातावरणमा हुर्कियो मान्छे त त्यस्तै त बन्ने हो। तर पनि अब के भन्न चाहन्छु भने आफ्नो देशको चाहिँ सधैँ उ गर्नुपर्छ होइन। मैले के भन्छ भने रुख जति अग्लो भए पनि जराबाट टाढा हुँदैन। हामी चाहिँ हाम्रो रुटसित एट्याच नै हुनुपर्छ, किनकि at end of the day हामी विदेशमा बसे पनि हामी त्यहाँको 4-5 पुस्ता भए पनि खैरीहरूको लागि हामी विदेशी नै हो। त्यही भएर हाम्रो आफ्नो पहिचान भनेको नेपाली नै हो।
अब मैले फेरि कानुनकै कुरामा जोड्न चाहेँ, तपाईँले कानुन व्यवसायी भएर काम गर्दै गर्दाखेरिमा बढी मात्रामा नेपालीमा देखिएको समस्या चाहिँ के पाउनुभयो भनेको नेपालीले लिएर आउने समस्याहरू
हजुर हजुर, अहिले चाहिँ अब यो आफ्नो फर्म खोलेपछि अब अलि डाइरेक्ट कनेक्सन पनि हुने भएको हुनाले यो पारिवारिक सम्बन्धी होइन, अनि डिभोर्स चाहिँ तपाईँको धेरै बढेको जस्तो लाग्छ मलाई चाहिँ। अब यसमा चाहिँ कोही कोही त्यति सिरियस हुँदैन, तर कोही कोही चाहिँ तपाईँको नसोचेको होइन, अब यस्तो पनि हुन्छ नेपाली फ्यामिलिजहरूमा भन्ने हिसाबको केसेसहरू पनि आइरहेको छ।
के हो? त्यसमा चाहिँ उनीहरूले अलि बढी त्यहाँ गइसकेपछि त्यहाँको चाहिँ त्यो समकालीन समाज नबुझेर हो कि अथवा त्यहाँको कानुनी कुराहरू नबुझेर हो कि अथवा जानाजान चलिहाल्छ नि भन्ने ठानेर हो कि?
हजुर हजुर, यसको चाहिँ अब भित्री रूपमै अध्ययन गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन। धेरै कुराहरू छ। एउटा त इन्भाइरोमेन्ट, त्यहाँको वातावरणले कसरी चेन्ज गर्छ भन्ने कुरा छ। अर्को कुरा चाहिँ फ्यामिली डाइनामिक्स होइन। अब नेपालमा बस्दाखेरि हजुरबुवा हजुरआमाहरू, आफन्तहरू, वरिपरि टोल समाजको कुरा छ भने विदेशमा त्यो हुँदैन अथवा कम हुन्छ। अर्को कुरा भनेको चाहिँ अब फाइनेन्सियल कुरा पनि छ। हाम्रो नेपाली समाजमा पुरुषले प्राय गरेर होइन आर्थिक हिसाबले घर सम्हाल्ने हुन्छ भने चाहिँ घरको कुराहरू महिलाले सम्हाल्ने जुन कल्चर छ त्यो त्यहाँ जाँदाखेरि चाहिँ अलि डाइनामिक चेन्ज हुने कारणले पनि त्यो अब त्यो डाइनामिक त्यो चेन्जलाई एड्याप्ट गर्न नसकेको हो कि है। र कहिलेकाहीँ चाहिँ तपाईँको अलि त्यहाँको कानुन अनि त्यहाँको सिस्टम नबुझेर पनि त्यो समस्या आउँछ होइन। तपाईँलाई एउटा उदाहरण दिनको लागि चाहिँ अब बुढाबुढीमा झगडा भयो, पुलिसलाई फोन गर्यो, बुढाले मलाई झापड हान्यो भनिसकेपछि अब एकचोटि त्यो भनिसकेपछि चाहिँ अब तपाईँले नचाहेर पनि पुलिसले एक्सन लिन सक्छ र त्यो कुरा चाहिँ फिर्ता गर्न धेरै गाह्रो हुन्छ। त्यही भएर चाहिँ यस्ता यस्ता कुराले अब त्यो भइसकेपछि चाहिँ अब होइन एउटा पार्टनरलाई त्यो पुलिसको केस लागिसकेपछि इन्टरभेन्सन अर्डर जारी भइसकेपछि फेरि सम्बन्ध त्यसै पनि बिग्रिन्छ, त्यसलाई इरेज गर्न धेरै गाह्रो हुन्छ।
तपाईँको कस्टमर धेरै कुन समुदायका छन्?
अहिलेसम्म नेपाली नै भनौँ होइन, तर नेपाली बाहेक हाम्रो मित्र देशको इन्डियन क्लाइन्टहरू पनि टन्नै हुनुहुन्छ। हाम्रो स्टाफ अलि विदेशी स्टाफ भएको हुनाले हाम्रो त्यहाँको अस्ट्रेलियनहरू हुनुहुन्छ, जस्तै अस्ट्रेलियनहरू आफ्नो पार्टनर भिजा अथवा तपाईँको वारिसनामाहरू गर्नु पर्यो भने चाहिँ हाम्रो अफिसमा आउनुहुन्छ। खुसी लाग्छ उहाँहरूले चाहिँ धेरै जसो चाहिँ फेरि नेपाल आउनु भएको पनि हुन्छ घुम्नलाई होइन, अथवा म 20 वर्ष पहिला नेपाल गएको थिएँ, गुड टु सी होइन, नेपाली लोयरकोबाट मैले सर्भिस पाएँ भनेर फिडब्याक दिनुहुन्छ, खुसी लाग्छ।
के लाग्छ अब जो नयाँ पुस्ता हुन्छन् होइन, नयाँ अनि नेपालीले चाहिँ त्यहाँ गएर लयर बनेर म मेरो चाहिँ भविष्य सेक्योर गर्छु भनेर ठाउँ छ?
हजुर, ठाउँ टन्नै छ भन्छु म, किनभने अहिले पनि पपुलेसन र लिगल प्रोफेसनलको रेसियो हेऱ्यो भने धेरै कम छ। त्यो हुनाले यो पनि एउटा राम्रो प्रोफेसन हुनसक्छ नेपालीहरूको लागि, किनकि समस्या धेरै छन् र प्रोफेसनल कम छन्,
भिक्टोरियामा त नेपाली समुदायको त्यो ल फर्म पनि कम होला होइन,
अलिक धेरै कम छ। नेपाली ल फर्म नै भनेर त मलाई जहाँसम्म लाग्छ, म गलत पनि हुन सक्छु, दुईवटा छ जस्तो लाग्छ, म छु अनि एउटा हाम्रो दाई हुनुहुन्छ गोथाने लयर्स।
गोथाने लयर्स भनेको तपाईँ नेपाली कम्युनिटीमा पनि सक्रिय हुनुहुन्छ विभिन्न उसमा।
हजुर हजुर, म पहिला चाहिँ हाम्रो नेपालिज एसोसिएसन अफ भिक्टोरिया पनि धेरै पुरानो नेपाली संस्था, I think यो संस्था चाहिँ एनआरएन भन्दा पनि पुरानो, एनआरएन 2008मा गठन भएको थियो भने चाहिँ यो चाहिँ 1999 1997तिर गठन भएको संस्था थियो। त्यसको सचिवको रूपमा पनि म काम गरेँ। त्यसपछि चाहिँ म गुल्मी समाज भिक्टोरिया भन्ने, अब म पहिला गुल्मीबाट ओरिजिनेट भएको हुनाले चाहिँ त्यहाँ हाम्रो जुन समाज छ त्यसमा पनि म सबैभन्दा कम उमेरको अध्यक्षको रूपमा पनि म काम गरेँ। अनि डिकेन युनिभर्सिटीमा पढ्दा पनि त्यहाँ हाम्रो 300 जना जति चाहिँ नेपाली विद्यार्थीहरू हुनुहुन्थ्यो र सबै देशको जुन विद्यार्थीहरू उहाँहरूको चाहिँ आफ्नो एउटा सङ्गठन थियो। अनि मैले चाहिँ त्यो सङ्गठन नभएको हुनाले अथवा एउटा हाम्रो नेटवर्किङको लागि पनि सजिलो गराउनको लागि डिकेन नेपाली सोसाइटी भनेर मैले स्थापना गरेको एउटा सोसाइटी थियो, त्यो अझै पनि छ।
अब अहिले हेर्दा त तपाईँ त्यहाँ अब ल फर्म खोलिसक्नु भएको छ होइन, तपाईँको दिदी बहिनी होइन सबै आफ्नो ठाउँमा चाहिँ इस्टाब्लिस भइसक्नु भएको छ।
हजुर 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 हजुर।
सुरुवाती दिन कस्ता थिए त?
सुरुवाती दिन अलि अब गाह्रै जटिल थियो भनौँ होइन। अब त्यति बेला अब हामी जस्तो अहिले जुन म प्रोफेसनल छु त्यति बेला त्यति पनि हुनुहुन्थेन मान्छेहरू सहयोग लिनको लागि। अब भिजाको कारणले गर्दा समस्याहरू पनि आयो परिवारमा, अनि त्यसले गर्दाखेरि चाहिँ त्यो ट्रिकल डाउन भने जस्तो त्यसले चाहिँ त्यो जुन दुःख पर्यो अथवा गाह्रो भयो त्यो कुराहरूले गर्दा पनि राम्रो कुरा चाहिँ के भयो भन्दाखेरि हामी जुन मेरो दिदी, म, मेरो बहिनी, हामी सबैलाई चाहिँ चेतना भयो कि हामी राम्ररी पढ्नुपर्छ, अनि हामीले राम्ररी पढ्यो भने चाहिँ हाम्रो बुवा आमाले यति दुःख गरेर यहाँसम्म ल्याउनु भएको छ होइन, गुल्मीको ठाउँबाट अस्ट्रेलिया आएर पुरा परिवारलाई त्यहाँ पढाउने भन्नेको कुरा नै ठुलो हो। र भोलि अब भिजा बन्यो भने बस्ने, नबन्यो भने फर्किने, तर हामी यहाँ जबसम्म बस्छौँ राम्ररी पढ्छौँ भन्ने थियो।
भनेको तपाईँहरू लामो समयसम्म अनिश्चय थियो।
हजुर, एकचोटि एक पलमा त हाम्रो त अब हुँदैन अस्ट्रेलियामा फर्किनुपर्छ भन्नेसम्म पुगेको थियो। तर भन्छन् नि मेहनतको फल ढिला आए पनि आउँछ भने जस्तो पछि भयो। र हाम्रो अब त्यो जुन अन्यलको बेलामा जुन हाम्रो पढाइमा हाम्रो ध्यान धेरै गयो त्यो हिसाबले पनि हामी तिनैजना दिदी, म र मेरो बहिनीले चाहिँ हामी सबै स्कलरसिपमा युनिभर्सिटीमा पढ्न पायौँ। युनिभर्सिटी पनि अब राम्रै मानिएको भिक्टोरियामा युनिभर्सिटीमा पढ्न पायौँ।
कुन मोडमा पुगेपछि चाहिँ तपाईँलाई म लयर बन्छु भन्ने आएको?
जब हामी त्यो हाम्रो आफ्नो परिवारको भिजा बिग्रेको थियो र बाबा मम्मीहरू तपाईँको अब त्यति बेला नेपाली लोयरहरू हुनुहुन्थेन, विदेशी लोयरकोमा अब अङ्ग्रेजी पनि अलिक कम बुझ्ने, धाइरहेको देख्ने, कागजहरू लिएर आउने, बिचरा राम्ररी पढ्न नसक्ने। अनि त्यति बेला चाहिँ मलाई के लाग्यो भने मैले यो पढ्न सक्ने भए, मैले यो बुझाउन सकेको भए मेरो बुवा आमालाई कति सजिलो हुन्थ्यो भन्ने हिसाबले चाहिँ अब म चाहिँ नै म लोयर नै बन्छु भन्ने हिसाबले त्यसपछि चाहिँ म अब लोयर बाहेक अरू केही भन्दिनँ भन्ने मेरो मनमा भइसकेको थियो।